जाँदै केपी शर्मा ओली सभापति गगन थापा र देउवा समूहबीच संवाद मिलेर निर्वाचनमा जाने संकेत। गगनको सन्देश काङ्ग्रेस एकढेक्का बनाउने प्रयास जारी छ, टिकट वितरण न्यायपूर्ण नै हुन्छ। लोहानमा मधेसका प्रथम शहीद रमेश महतोको शालिगमा बालेन शाहद्वारा माल्यार्पण, अग्नि पीडित परिवारलाई राहत सामग्री वितरण। पूर्वी नवलपरासी 1मा रासपाबाट राजन गौतम बने उम्मेद्वार। जसपा महासचिव एवं पूर्व मन्त्री मोहम्मद इफ्तियाब राई एमालेमा प्रवेश। झापा जाँदै केपी शर्मा ओली सभापति गगन थापा र देउवा समूहको संवाद मिलेर निर्वाचनमा जाने संकेत। गगनको सन्देश काङ्ग्रेस एकढिक्का बनाउने प्रयास जारी छ, टिकट वितरण न्यायपूर्ण नै हुन्छ। आज तराईमा हुस्सु पहाडमा आंशिक बदली, बिहिबारदेखि वर्षा र चिसो बढ्ने सम्भावना। बालेन रेणु दाहाल र हर्क साम्पाङका केही बाचा, केही पुराना, केही अधुरा। नेपाल प्रहरीका 8 डीआईजीको सरुवा कहाँ? स्याङ्जामा काङ्ग्रेसका दुई हेभीवेट नेता चुनावी रेसबाट बाहिरिए। काङ्ग्रेसले देउवालाई टिकट दिने सम्भावना न्यून, उनको समूहमा जित्न सक्नेलाई उम्मेद्वार बनाउने। सोनाम लोछार जस्तो पर्वहरूले बृहत्तर राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत गर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। गगन थापाको अपिल, आज उम्मेद्वार टुङ्ग्याउँछौँ, मनमा कुरा नराखी सहयोग गर्नुहोला। स्याङ्जा 1बाट रासपाबाट धनञ्जय रेग्मी बने उम्मेद्वार। नवलपुर 1मा रासपाको पुनः राजन पनि उम्मेद्वार बने। पूर्व मन्त्रीद्वय यादव र एम राई एमालेमा प्रवेश। गुन्डु जाँदै वीरगञ्जका मेयर सभापति गगन थापा र देउवा समूहबीच संवाद मिलेर निर्वाचनमा जाने संकेत। वाहनमा मधेस आन्दोलनका शहीदहरूलाई माल्यार्पण गर्दै चुनावी अभियान सुरु गरे। खेलकुद मन्त्रीले राजीनामा दिँदै बब्लु गुप्ता। मनसालुमा क्षेत्रमा बढ्यो पर्यटकको चहल पहल। दीपक मनाङे र चक्रे मिलनको संयोग, एउटा जेल अर्को उम्मेद्वार। स्याङ्जामा नेपाली काङ्ग्रेसका दुई हेभीवेट नेताहरूले चुनावी रेसबाट बाहिरिए। काङ्ग्रेसको त्रिपक्षीय छलफल जारी, सहमतिमै टिकट वितरण गर्ने तयारी। उम्मेद्वारको सूची नै बोकेर देउवा पक्ष भाग खोज्न आएपछि काङ्ग्रेसको टिकट वितरणमा ढिलाइ। पर्यटन विधेयकमाथि दफादार छलफल हुने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जिल्लाको लोहान नगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले मधेसको प्रथम शहीद रमेश महतोको शालिगमा माल्यार्पण गरेका छन्। मधेस आन्दोलनको क्रममा शहादत प्राप्त गरेका शहीद रमेश महतोप्रति श्रद्धाञ्जली अर्पण गर्दै शाहले उनको योगदान मधेस मात्र नभएर सम्पूर्ण राष्ट्रका लागि प्रेरणादायी रहेको बताएका छन्। कार्यक्रमको क्रममा उनले शहीदहरूको बलिदानकै कारणले आजको लोकप्रियता उपलब्धि सम्भव भएको उल्लेख गर्दै शहीदको सपना पूरा गर्न इमान्दार राजनीतिक सुशासन र न्याय आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। उनी यसअघि आज बिहान जनकपुर धामस्थित ऐतिहासिक जानकी मन्दिरमा पुगेर नियमित हुने बिहानी आरतीमा सहभागी जनाएका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टीले बागलुङमा टिकट वितरण गर्दा सावधानी नअपनाएको भन्दै व्यापक असन्तुष्टि बढेको छ। रासपाले क्षेत्र नम्बर 1मा सुनिल खड्का र 2मा सोम शर्मालाई टिकट थमाएको छ, तर उनीहरू जनतासँग नभिजेको र भूगोलको बारेमा समेत ज्ञात नभएको भन्दै असन्तुष्टि सामाजिक सञ्जालमा पोखिएका छन्। क्षेत्र नम्बर 1बाट टिकटका दावेदार समेत रहेका खिमानन्द कर्णेलले केन्द्रबाट हस्तक्षेप गरेको भन्दै विरोध जनाएका छन्। टिकट वितरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रबाट भएको ठाडो हस्तक्षेपको हामी निन्दा गर्दछौँ। उनले भने, बागलुङ जिल्लाको परिवर्तनको लडाईँमा कुनै योगदान नदिएका रासपाभित्र ग्याङ अफ अमेरिकन क्लबको लिस्टमा अटेर केन्द्रमा पहुँच राख्ने मित्रलाई टिकट थमाएको खबर छ। यो बागलुङे जनताको हित विरुद्धको कदम भयो उनले बताएका छन्। उनले जनताको भावना र मर्मलाई कुल्चँदै गरिएको ठाडो हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। अर्का नेता राजेन्द्र शर्मा पनि केन्द्रले हस्तक्षेप गरेको र दिएको टिकटमा खुसी छैनन्। अब समग्र बागलुङको परिवर्तनका लागि बागलुङ 1बाट एकपटक मलाई मौका दिनुहोस्, मेरो उम्मेदवारी परिवर्तनको लागि स्वतन्त्र उम्मेद्वारको रूपमा हुनेछ उनले भनेका छन्। टिके प्रथाप्रति हामी समग्र बागलुङवासी राष्ट्रिय स्वतन्त्र पार्टी एक छौँ, जय घन्टी उनले लेखेका छन्।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फागुन 21 गते हुने निर्वाचनका लागि आज झापा जाँदैछन्। झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार मनोनयन दर्ता गर्न उनी बिहान 10:15-25 बजे भद्रपुर जान लागेको कार्यक्रम रहेको छ। झापा पुगे लगत्तै अध्यक्ष ओलीले जिल्लाका सबै क्षेत्रका निर्वाचन तयारीबारे जानकारी लिन र आफ्नो निर्वाचन क्षेत्र झापा 5 को तयारीबारे दमकका स्थानीय नेतृत्वसँग विस्तृत छलफल गर्ने कार्यक्रम रहेको छ। झापा 5 मा ओली, बालेन शाह र नेपाली कम्युनिस्ट पार्टी रञ्जित तामाङबीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार आज टुङ्ग्याउने बताएका छन्। सोमबार बिहान भिडियो सन्देश जारी गर्दै सभापति थापाले उम्मेद्वारको टुङ्गो लगाउन काम गरिरहेको र आज टुङ्गो लगाउने बताएका छन्। सभापति थापाले आफूले नयाँ किसिमको उम्मेद्वार छनौट गर्न खोजे पनि समयको चापका कारणले यसपटक सम्भव नभएको बताएका छन्। उनले भनेका छन्, तलैबाट प्रत्येक निर्वाचन क्षेत्रबाट उम्मेद्वार छान्नुपर्छ भनेर हामीले प्रस्ताव पनि गरेका छौँ, तर यस्तो बेलामा पार्टीको जिम्मेवारमा आइपुगेको छु। यतिखेर पुरानी विधानको आधारमा 165 निर्वाचन क्षेत्रबाट सिफारिस गरिएको छ। कुनै ठाउँमा दर्जनौं सिफारिस गरिएको छ, कहीँ मिलाइएको छ, कहीँ मिलाइएको छैन। सबैभन्दा मुख्य कुरा समयको चाप। हिजो साँझसम्म पनि पार्टीको सबै साथीहरूको बीचमा एकता कायम गर्ने कुराको सन्दर्भ उम्मेद्वार छान्ने भन्दा पनि संवाद गर्ने समझदारी भएको कुराहरूमा ध्यान दिँदै गर्दा समयको चापका कारणले केही अप्ठ्यारो भएको छ, उनले अगाडि भनेका छन्। यसबारेमा सबैलाई थाहा छ, यो जिम्मेवारीमा आइपुग्दै गर्दा आएको केही दिन पछाडि लगातार निर्वाचन आयोग धाउनु पर्ने अवस्था आयो। निर्वाचन आयोग पछाडि पनि पार्टीका केही साथीहरूले यो चित्त बुझेन भनेर कानुनी परीक्षण खोलिरहनु भएको स्थिति छ। साथै सभापति थापाले पार्टीको आधिकारिक टिकट पाउने व्यक्तिलाई मनैदेखि सहयोग गर्न समेत आग्रह गरेका छन्। उनले भनेका छन्, यो साथीहरूको पक्षमा सबैजना पार्टीका साथीहरूलाई एकढिक्का भएर मनमा कुनै पनि कुरा नराखिकन, शङ्का अपशङ्का नराखिकन यो एउटा अभियान हो, यो अभियान हामी सबै जुट्नुपर्छ भनेर तपाईँहरू लाग्नुहुन्छ भन्ने विश्वासका साथ सबैलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, उनले भनेका छन्। उनले कानुनी परीक्षण खोजिरहेका नेताहरूलाई पनि समेटेर लैजाने प्रयासमा आफूहरूले गरिरहेको बताउँदै पार्टीभित्र नयाँ र पुरानो सन्तुलन मिलाएर समावेशी बनाउने बताएका छन्। उता जनता समाजवादी पार्टी जसपा नेपालका नेता एवं पूर्व मन्त्री प्रदीप यादव र मोहम्मद इफ्तियाफ राई नेकपा एमालेमा प्रवेश गरेका छन्। गैराती माघ 4 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डु पुगेर उनीहरूले पार्टी प्रवेश गरेका हुन्। यादव र राई अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी त्यागेर जसपा नेपालमा प्रवेश गरेका थिए। उनीहरू फेरि नेकपा एमालेमा प्रवेश गरेका छन्। 2 महिनामै दुईवटा पार्टी चहारेका छन्। यस्तै नेपाली काङ्ग्रेसको आन्तरिक विवाद मिलाएर सिंगो पार्टी चुनावमा होमिने वातावरण बनाउने प्रयास भइराखेको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई माघ 2 गते निर्वाचन आयोगले मान्यता दिएपछि सर्वोच्च अदालतमा पुगेका शेरबहादुर देउवा पक्ष संवादमा पनि बसेका छन्। आइतबार राति सभापति थापा र देउवा समूहका नेता रमेश लेखकबीच संवाद भएको छ। थापा समूहका नेताहरू रमेश धमला, सुभाष पोखरेल र गेज शर्मा वाग्लेले पनि पार्टी एकता कायम राख्न अनौपचारिक संवाद गरिरहेका थिए। सभापति थापा र उपसभापति शर्मासँग देउवा पक्षबाट नेता पूर्णबहादुर खड्का, रमेश लेखक, मिन विश्वकर्मा र नयनसिंह महर पनि नियमित संवादमा सहभागी भएका थिए। शेखर कोइराला समूहबाट मिन्द्र रिजाल, गोविन्द पोखरेल, सुनिता शर्मासँग संवाद भएको थियो। आइतबार राति सभापति थापासँगको भेटपछि 12 बजे राति नेता लेखक पूर्व सभापति देउवालाई भेट्न महाराजगञ्जमा पुगेका थिए। संवादमा सहभागी एक नेताले नेपाल खबरसँग भने कुनै सहमति नजिक छ, आज सबै विषय टुङ्ग्याउने कुरा छ, मिलेर जाने कुरा भएको छ। सभापति थापासँगको संवादमा सहमति हुने संकेत देखिएपछि देउवा र कोइराला पक्ष महाराजगञ्जमा अहिले भेला हुँदैछन्। देउवा निवास महाराजगञ्जमा सामूहिक रूपमा छलफल गरेर फेरि सभापति थापा, उपसभापति शर्मा लगायतकासँग संवादमा बस्ने देउवा कोइराला समूहको रणनीति रहेको छ। कोइराला समूह सुरुदेखि नै निर्वाचनको पक्षमा उभिएको छ भने आइतबारको संवादपछि देउवा पक्ष पनि सकारात्मक देखिएको छ। सभापति थापाले पनि पार्टीभित्रको विवाद मिलाउन संवाद जारी रहेको बताएका छन्। सोमबार बिहान सामाजिक सञ्जाल मार्फत उनले पार्टीमा सबैलाई मिलाएर जान संवाद भइरहेकोले टिकट वितरणमा ढिलाइ भएको बताएका छन्। आज सबै विषयले टुङ्गो लगाउने उनले उल्लेख गरेका छन्। टिकट लिएर जाने पार्टीको उम्मेद्वारहरूको पक्षमा उभिन सभापति थापाले पार्टीका सबै नेता कार्यकर्तालाई आग्रह पनि गरेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको कार्यकाल नसकिँदै पदबाट राजीनामा दिएका छन्। कार्यकाल नसकिँदै मेयर पदबाट राजीनामा दिएर औपचारिक रूपमा दलगत राजनीतिमा प्रवेश गरेका उनीहरूले 3.5 वर्षे कार्यकालको समीक्षा सुरु हुन थालेको छ। काठमाडौँ भरतपुर धरान मेयर बालेन शाह, रेणु दाहाल, हर्क साम्पाङ कार्यकाल नसकिँदै राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा होमिएका छन्।
21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनको माहौल तात्दै जाँदा देशका मुख्य सहरहरू महानगरपालिका, उपमहानगरपालिका प्रमुखहरूले राजीनामा दिएर चुनावी सक्रियता बढाएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले कार्यकाल नसक्दै पदबाट राजीनामा दिएका हुन्। कार्यकाल नसक्दै मेयर पदबाट राजीनामा दिएर औपचारिक दलगत रूपमै राजनीतिमा प्रवेश गरेका उनीहरूको 3.5 वर्ष कार्यकाल समीक्षा सुरु भएको छ। बालेन, रेणु र हर्क तिनैजनाले मतदाता समक्ष गरेको बाचा भने केही पूरा गरेका छन् भने केही अधुरै र अपुरै छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले आइतबार महानगरकी उपप्रमुख सुनिता डंगोल समक्ष राजीनामा बुझाएका छन्। राज्यमा लगत्तै बालेनले वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालय पुगेर पार्टी प्रवेशलाई औपचारिकता दिएका हुन्। कार्यवाहक प्रमुख सुनिता डंगोलले आइतबार नै कार्यपालिका बैठक बोलाई महानगरको प्रमुख बालेन्द्रको पदबाट राजीनामा दिएको विषयबारे जानकारी गराएका छन्। नेतृत्वमा रहेर प्रमुखको रूपमा बालेनको महानगरपालिकाको विकास, सुशासन, शहरी व्यवस्थापन र समृद्धिका लागि पुर्याएको योगदानको उनले प्रशंसा गरिन्। एमालेबाट बालेनबाट निरन्तर सल्लाह, सुझाव र सहयोग प्राप्त भइरहने अपेक्षा समेत गरेकी छन्। 2079 सालको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँका मेयर बनेका बालेनले आगामी 21 फागुन हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि झापा 5बाट उम्मेदवारी दिने चर्चा चलेको छ। आइतबार नै केन्द्रीय समिति बैठकपछि सभापति रवि लामिछाने र बालेन जनकपुर पुगेका छन्। स्थानीय तहको सदस्य निर्वाचन 2079 अन्तर्गत सोही वर्षको 30 वैशाखमा सम्पन्न मतदानबाट 61,767 मत प्राप्त गरी बालेन शाह महानगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए। संवैधानिक व्यवस्था अनुसार असार 10 गते भित्र नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट ल्याइसक्नु पर्ने, तर नगर प्रमुख बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद कारणले महानगरपालिकाको पहिलो बैठक चालु आर्थिक वर्षमा समयमा बजेट ल्याउन सकेन। न्यू रोड फुटपाथ विस्तारमा भएको विवादका कारणले पनि प्रमुख बालेनसँग वडा अध्यक्षहरूको असमझदारी बढेको थियो। यस्तै चुनावी माहौलबीच अचेल गाउँ सहरदेखि सामाजिक सञ्जालको भित्तासम्म एउटै चर्चा छ, बालेन शाहको दुस्साहस कि साहस। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेपछि सहरीय होलिया बदल्न र स्थिति बसाल्न कसिएका बालेन शाहप्रति यहाँका मतदाताको चाहना थियो। आगामी संसदीय निर्वाचनमा बालेन यहीँको रैथाने उम्मेद्वार बनुन्। यही बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले काठमाडौँ 2को चुनावी मैदान खाली गरिदिएको थियो। उता मधेसको महोत्तरीमा पनि उत्तिकै हलचल थियो। आफ्नै थतथलो र नाता सम्बन्धका कारणले महोत्तरी 3मा मतदाताको आग्रह थियो, यसपालि आफ्नै आँगनमा फर्किएर सिंहदरबारको यात्रा तय गर्नुहोस्। तर बालेनको मनमा अर्कै ज्वारभाट चलिरहेको थियो। काठमाडौँको सुरक्षित विरासत र महोत्तरीको भावनात्मक जगलाई थाती राखेर उनी झापा 5मा जाँदैछन्। त्यो रापिलो मैदान जुन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको किल्ला हो। राजसभाका सभापति रवि लामिछानेदेखि अन्य नेता तथा कैयौँ शुभेच्छुकले उनलाई सेफ ल्यान्डिङका लागि काठमाडौँ नै रोज्न सुझाएका थिए, तर बालेनले मानेनन्। उनले सहज बाटो रोज्नु सुझाइरहेका छन्। सबैलाई उनी एउटा जवाब फर्काउँछन्, प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्री दावेदारलाई नहराई के को प्रधानमन्त्री केपी ओलीसँग नलडी जितेको चुनावमा त्यो स्वाद कहाँ छ? आखिर किन बालेनले झापा 5 नै रोजे? कतिपयलाई लाग्न सक्छ यसमा बालेनको आवेग र अहंकार छ, तर बालेन निकट स्रोत र राजसभाकै नेताहरूले चाहिँ यसमा अहंकार होइन, बालेनको गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको दावी गरेका छन्। यसलाई विश्लेषण गर्दा बालेनले झापा 5 रोज्नुको पछाडि 7वटा प्रमुख कारणहरू देखिएका छन्। गोप्य रिपोर्ट र ग्राउन्डको नाडी उनले छामिसकेका छन्। राजसभाले झापाको अन्य क्षेत्रमा अरू उम्मेद्वार तय गरेर 5 नम्बर क्षेत्र बालेनको लागि सुरक्षित राखेको छ। बालेन निकट स्रोतको दावी छ, उनले झापा 5बाट उठ्ने निर्णय भावनामा बगेर हचुवाको भरमा लिएका होइनन्। यो निर्णय लिनु केही साता अघि उनले आफ्नो एउटा अत्यन्तै विश्वासिलो प्राविधिक टोलीलाई लो प्रोफाइलमा झापा पठाएका थिए। उक्त टोलीले झापा 5को चिया पसलदेखि खेतका आलीसम्म र सुकुम्बासी बस्तीदेखि मध्यमवर्गीय परिवारसम्म पुगेर जनमत सङ्कलन गरिरहेको थियो। बालेन निकट एक नेता भन्छन्, हाम्रो टोलीले त्यहाँको युवा वर्षौंदेखि एउटै अनुहार हेर्न बाध्य भएका मतदाता तसर्थ बस्ने नागरिकको मनोविज्ञान अध्ययन गरेका थियौँ। हामीले के पायौँ भने त्यहाँको मानिसहरू ओलीको कामबाट आजित छन्। अझ झन् जेनजीको आन्दोलन पछिको उनको इमेज झन् ड्यामेज भएको छ। उनीहरूले बालेनलाई एउटा भरपर्दो विकल्प देखेका छन्। यति मात्र होइन, रासपाले उनी आन्तरिक रूपमा झापा 5मा एउटा विस्तृत मत प्रक्षेपण गरेको थियो। त्यो रिपोर्ट अहिले पनि गोप्य नै राखिएको छ, तर यसमा सार थियो, झापामा परम्परागत पार्टीको पकड खस्कँदैछ। 2079को निर्वाचनमा रासपाले त्यहाँ दोस्रो समानुपातिक मत अर्थात् 18,105 मत ल्याएको थियो। समानुपातिकतर्फ एमाले 35,872 मत ल्याएको थियो। बालेन नहुँदै रासपाले त्यत्रो समानुपातिक मत ल्याएको थियो। यसपटक त बालेन छन्, सहजै जितिन्छ भन्ने हाम्रो आन्तरिक अध्ययनले देखाउँछ, रासपाको एक नेताले दावी गरेका छन्। 2079को निर्वाचनमा ओलीले 52,319 मतसहित विजय हासिल गरेका थिए। त्यतिबेला काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,700 43 मत र राजसपाका सुरेश कुमार पोखरेलले 11,759 मत पाएको थियो। यसपटक झापा 5मा कुल मतदाताको संख्या 1,63,379 मतदाता छन्। तीमध्ये 9,090 नयाँ मतदाता थपिएका छन्। ती युवा मतदाता पनि बालेनकै पक्षमा देखिने उनीहरूको आकलन छ। सर्वेक्षणले देखाएको बालेनको क्रेज र जित्न सक्ने उच्च सम्भावनाका कारणले उनी झापा 5 रोज्न तयार भएको देखिएको छ। प्रधानमन्त्री भर्सेस प्रधानमन्त्रीको उम्मेद्वार बालेनको उम्मेदवारीको सबैभन्दा बलियो जग प्रधानमन्त्रीको दावेदारी हो। नेपाली राजनीतिमा अक्सर शीर्ष नेता सुरक्षित क्षेत्र खोज्छन् ताकि चुनाव हार्ने डर नहोस् र देशभरि चुनावी कमान्ड गर्न सजिलो होस्। तर बालेनको यो परम्परागत सिन्डिकेट तोड्न चाहेका छन्। बालेनले आफ्नो टिमसँग स्पष्ट भनिरहेका छन्, यदि म देश हाँक्ने सपना देख्छु भने सबैभन्दा ठुलो चुनौतीसँग भिड्नुपर्छ। ओलीसँगको भिडन्तलाई उनले आफ्नो राजनीतिक वैधानिकताको कसी मानेका छन्। एउटा भावी प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको किल्लामा गएर सामना गर्नु भनेको नयाँ पुस्ता अब कुरामा मात्र होइन, मैदानमा आम्ने सामने हुन तयार छ भन्ने सन्देश दिनु हो। यसले बालेनलाई सांसदको उम्मेद्वार मात्र बनाउँदैन, सिधै राष्ट्रिय कदको नेताको बढुवा गरिदिन्छ। त्यही कारणले पनि उनले यो चुनौती लिएको बालेन निकट नेताले बताएका छन्। राजनीतिक इतिहासमा जसले स्थापित स्तम्भ ढाल्छ उसैको युग सुरु हुन्छ, बालेन टिमको विश्लेषण छ। उनले काठमाडौँ वा महोत्तरी जित्नु सोचेको कुरा वा सहज विजय हुन सक्थ्यो, तर झापा 5मा ओलीले चुनौती दिनु भनेको विश्वकै ध्यान खिच्ने राजनीतिक घटनाक्रम हुनेछ। बालेनले बुझेका छन्। ओली जस्तो प्रभावशाली नेतालाई उनकै गढमा हम्मे हम्मे पार्नु वा पराजित गर्नुको अर्थ हुन्छ देशभरिका पुराना दलको मनोवैज्ञानिकको हार। यदि उनले झापामा ओलीलाई हराए भने त्यो नेपाली राजनीतिको लागि सन् 1990को बर्लिनको पर्खाल जस्तै एउटा ठूलो क्रमभङ्गता हुने उनले देखेका छन्।